नमस्ते सबैमा। मौलिक जरकिलो पार्टीले प्रत्येक वर्षको चाहिँ जेठ 1 गते युगनिर्माण दिवस मनाउँदै आइरहेको छ। यो युगनिर्माण दिवस चाहिँ कसरी मनाउन सुरु गर्यो त भन्ने कुरा सबैलाई ज्ञान नहोला। यो द्रष्टाको नाम निर्मलमणि अधिकारी हो। यो द्रष्टाको जन्म 2033 जेठ 1 गते तनहुँ जिल्लाको छाङ गाविस वार्ड नम्बर 4 मा भएको हो। सुप्रसिद्ध वैदिक विद्वान पण्डित रुद्रमणि अधिकारी र रमादेवी अधिकारीको सुपुत्र निर्मलमणि अधिकारीको अक्षरारम्भ उहाँकै पिताजीबाट भएको हो। पिताजीबाट वाचित देवी कवच, अर्गाल र किलक स्रोतहरू सुनेर अक्षरारम्भ हुँदै नहुँदै कण्ठस्थ पारिसक्नु भएको हुनाले अक्षरारम्भका क्रममा तिनै स्रोतहरू पढ्नुभएको थियो। मौलिक जरकिलो पार्टीले उहाँ जन्मदिनलाई युगनिर्माण जन्म दिवसको रूपमा मनाउने गरेको छ। यही हो हामीले चाहिँ डाक्टर निर्मलमणि अधिकारीको जन्मदिनलाई युगनिर्माण दिवस भनेर मनाउँछौँ र नेपालमा जरकिलो महाअभियानको सङ्कल्प उहाँबाटै भएको हो र यसका विशिष्टकृत संस्थाहरू धेरै छन्। त्यो मध्येमा युगनिर्माण महिला समाज पनि हो। युगनिर्माण महिला समाज लगायत पार्टी र विविध विभागहरूले आज हामी भव्य र सभ्य रूपमा चाहिँ युगनिर्माण दिवस मनाउन गइरहेका छौँ। निर्मलमणि अधिकारी तनहुँ जिल्लामा जन्मिनु भएको र यो देशको लागि के गर्छु भनेर, यो देशलाई बनाउँछु भनेर मौलिक जरकिलो महाअभियानको सङ्कल्प गर्नुभएको हो र उहाँको गुरुआमा, उहाँको श्रीमती उर्मिला खनाल अधिकारी र चाहिँ डाक्टर निर्मलमणि अधिकारी ज्यूबाट जरकिलो महाअभियानको सङ्कल्प गरिबक्सेकोले हामी प्रत्येक वर्षको जेठ 1 गते युगनिर्माण दिवस मनाउँदै आएका छौँ। डाक्टर निर्मलमणि अधिकारीज्यूलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। Thank you, नमस्ते।